सम्पूर्ण साथीहरूलाई अभिवादन नमस्कार है। अहिले हामी बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ र विशेष गरेर धरानका एकजना मात्रै स्वतन्त्र अभियन्ता राजेश खिम्दुङजी यहाँ हुनुहुन्छ र उहाँले अहिले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा जो बिमामा समस्या छ, बिमाको समस्या लगायत प्रतिष्ठानभित्र रहेका आम समस्याहरूको बारेमा आफ्नो धारणा राखिदिनुहुन्छ। राजेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ल, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा र विशेष गरेर इन्सुरेन्सको समस्याको बारेमा तपाईँको अहिलेको राय, धारणा र अभियानको बारेमा छोटकरीमा बताइदिनुहोस् त।
अब इन्सुरेन्स गराउने, बिमा गराउने है, दबाई निःशुल्क भन्ने, उपचार निःशुल्क भन्ने, अनि अहिले चाहिँ के गरिराखेको रहेछ भन्दाखेरि बिपी हस्पिटलमा दबाई निःशुल्क दिइराखेको छैन। अहिले तपाईँहरूले हेर्नु सक्छ यो बिमाको दबाई दिने ठाउँ हो होइन, यो चाहिँ थियो फार्मेसीहरू खोलेको थियो, तर अहिले पुरै बन्द गरेको छ। र यहाँ कतिजना 22-24 जना जति कर्मचारीहरू थियो उहाँहरूलाई 8-9 महिनादेखि अझैसम्म तलब नदिएको अवस्था छ। भनेपछि यो जतिको अन्याय अत्याचार, यो जतिको पाप के हुन सक्छ होला र यो भन्दा लाजमर्दो यो संसारमा के हुन सक्छ होला? यदि एउटा फार्मेसीका जुन कर्मचारीहरूलाई बिपी हस्पिटलले राखेको फार्मेसी खोलेको ठाउँमा एउटा तलब दिन सक्दैन भने यो जतिको घिनलाग्दो, यो जतिको लाजमर्दो संसारमा के हुन सक्छ? अब यो बिपी हस्पिटलको कुलपति भनेको प्रधानमन्त्री हुन्छ, सहकुलपति भनेको को भन्दाखेरि स्वास्थ्य मन्त्री हुन्छ है। अब एमाले र काङ्ग्रेसले सरकार चलाइरहँदा अब 22-25 जना कति छन् ती कर्मचारीहरूलाई तलब दिनु नसक्नु भनेको यो म भन्दा लाजमर्दोहरू के हुन सक्छ? र म के भन्छु भने तुरुन्त यो फार्मेसी खोलियोस् र ती कर्मचारीहरूको तलब चाहिँ तुरुन्त सरकारले उपलब्ध गराउनुपर्छ। यसरी जनताहरूलाई नियम कानुन बनाई लुटेर खानु, दमन गर्नु, आर्थिक शोषण गर्नु, अन्याय अत्याचार गर्नु चाहिँ हुँदैन भनेर म चाहिँ भन्दछु।
यदि तपाईँले यो जुन माग राख्नुभएको छ नि, यो माग राज्यले सम्बोधन गरेन, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सम्बोधन गरेन भने तपाईँको आगामी कदम चाहिँ के हुन्छ?
हजुर, आगामी कदम हाम्रो भनेको यिनीहरूको विरुद्धमा आवाज उठाइरहन्छौँ र भोलिसम्म यिनीहरूले के गर्छ भने भोलि यदि यी मागहरू पुरा नगरेको हामी आन्दोलनमा उत्रिन्छौँ, हामी सहेर बस्दैनौँ।
ल तपाईँलाई शुभकामना, धन्यवाद।
धन्यवाद।